हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोमा कमेन्ट गर्नुहोला। र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको हाम्रो भिडियो चाहिँ अहिले खुलिरहेको आइपिओसँग सम्बन्धित रहेको छ र अहिले थुप्रै आइपिओहरू खुलिरहेका छन् जुन जनरल पब्लिकको लागि र जुन वैदेशिक कोटाको लागि, र ती आइपिओहरू हामीले कहिलेसम्म भर्न सक्छौँ त्योसँग सम्बन्धित रहेको छ। अहिले हामीले जनरल पब्लिकले भर्न मिल्ने भनेको दुईवटा आइपिओ रहेको छ। 8% साइन रेसुङ्गा डिभेन्चर 2092-93 रहेको छ, यो चाहिँ डिभेन्चर रहेको छ भने अर्को हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ रहेको छ। यसै गरी वैदेशिक रोजगार कोटा र स्थानीयको कोटामा पनि स्थानीयहरूको लागि पनि खुलिरहेको छ, लोकलको लागि, र राइट सेयरहरू पनि खुलिरहेको छ। त्योसँग सम्बन्धित हामी कुरा गर्नेछौँ। जस्तै अहिले खुलिरहेको राइट सेयर भनेको तेह्रथुम पावर कम्पनी लिमिटेडको राइट सेयर खुलिरहेको छ। यसै गरी पिपुल पावर लिमिटेड, यसै गरी यो मालेबुङ इनर्जी लिमिटेडको चाहिँ यो फरेन इम्प्लोइमेन्टको लागि हो र वैदेशिक रोजगार कोटामा तपाईँ यदि आइपिओ भर्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो खुलिरहेको छ। यसै गरी राइट सेयर खुलेको छ, Asian life insurance company लिमिटेडको राइट सेयर खुलिरहेको छ। यसै गरी फरेन इम्प्लोइमेन्टको कोटामा स्वस्तिक लघुवित्त वित्तीय संस्था चाहिँ खुलिरहेको छ। यसै गरी बुङ्लो हाइड्रो एनर्जी लिमिटेड चाहिँ यो फरेन इम्प्लोइमेन्ट र लोकलको लागि चाहिँ खुलिरहेको छ। यसै गरी Varun hydro power limited company लिमिटेडको चाहिँ राइट सेयर खुलिरहेको छ अहिले। यसै गरी अर्को भनेको एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको पनि राइट सेयर खुलिरहेको छ। र यो भर्ने टाइम कहिलेसम्म छ त्यसको बारेमा चाहिँ म जानकारी दिनेछु। र अहिले खुलिरहेको चाहिँ आइपिओको कुरा गर्नुपर्दा मालेबुङ इनर्जी लिमिटेडको चाहिँ यो माइग्रेन्ट वर्कर भनेको चाहिँ वैदेशिक रोजगार कोटामा यदि तपाईँ आइपिओ भर्नुहुन्छ भने तपाईँको लागि, र मालेबुङ इनर्जी लिमिटेड लोकलको लागि खुलिरहेको छ। यो चाहिँ 3/22 देखि खुलेको हो र हामीले 2082 4/4 सम्म चाहिँ यो भर्न सक्छौँ। यो चाहिँ तपाईँहरू यदि माइग्रेन्ट वर्कर हुनुहुन्छ भने अथवा लोकलबाट तपाईँ भर्दै हुनुहुन्छ भने यो तपाईँहरूले भर्न सक्नुहुन्छ। यस सम्बन्धीको विस्तृत भिडियो चाहिँ यसै च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुनेछ र विस्तृतमा कहाँको कुन क्षेत्रको व्यक्तिले चाहिँ लोकलमा चाहिँ आइपिओ भर्न पाउँछन् त्योसँग सम्बन्धित र अन्य जानकारी समेटिएको भिडियो चाहिँ यसै च्यानलमा रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यसै गरी स्वस्तिक लघुवित्तीय वित्तीय संस्थाको यो माइग्रेन्ट वर्करको लागि खुलेको छ। यो चाहिँ जम्मा 23,100 युनिट मात्र खुलेको हो। यो चाहिँ 27 गतेदेखि खुलेको हो। यो तपाईँहरूले चाहिँ 82 4/9 गतेसम्म चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। यसै गरी बुङ्लो हाइड्रो पावर लिमिटेड रहेको छ। बुङ्लो हाइड्रो लिमिटेड यो नि लोकल र माइग्रेन्ट वर्करको लागि खुलेको छ। यो 3/29 गतेदेखि खुलेको हो भने तपाईँहरूले 4/11 गतेसम्म चाहिँ यो भर्न सक्नुहुन्छ। यदि भर्नुभएको छैन भने तपाईँहरूले भर्न सक्नुहुन्छ, अझै पनि टाइम रहेको छ। र यस सम्बन्धीको विस्तृत भिडियो पनि यसै च्यानलमा रहेको छ। र अर्को एफपिओको कुरा गर्नुपर्दा अहिले एफपिओ एउटा खुलिरहेको छ। यो चाहिँ हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ खुलेको हो। यो चाहिँ 3/32 देखि खुलेको हो। तपाईँहरूले चाहिँ यो 4/4 सम्म अर्थात् भोलिसम्म चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। र यो एफपिओ खुलिरहेको छ। यो चाहिँ हिमालयन ब्याङ्क लिमिटेडको, यो भोलिसम्म तपाईँले भर्न सक्नुहुनेछ। र अब बोन्ड एन्ड डिभेन्चरको कुरा गर्नुपर्दा अहिले खुलेको भनेको यो साइन रेसुङ्गा 8% साइन रेसुङ्गा डिभेन्चर चाहिँ खुलिरहेको छ। यो चाहिँ तपाईँहरूले कहिलेसम्म भर्न सक्नुहुन्छ भने भोलिसम्मको चाहिँ डेट रहेको छ। अब यसमा चाहिँ पर्याप्त आवेदन परेन भने अझ लम्बिन सक्छ। यो चाहिँ 32 गतेदेखि खुलेको हो र 4 गतेसम्म तपाईँले चाहिँ यसमा भर्न सक्नुहुनेछ। र यो त थियो कहिलेदेखि खुलेको र कहिलेसम्म भर्न सकिने कुरा भए। र अब थुप्रै आइपिओहरू चाहिँ अब आउँदैछ, तपाईँहरूले चाहिँ भर्न सक्नुहुन्छ। अहिले तपाईँले राइट सेयरको कुरा गरेँ मैले, Varun hydro power limited, Asian life insurance company limited, people power limited, Terhathum power limited अहिले खुलिरहेको छ। यदि तपाईँले यसको सेयर चाहिँ बुक क्लोजभन्दा अगाडिसम्म चाहिँ बुक क्लोजसम्म होल्ड गर्नुभएको थियो भने तपाईँले यसको राइट सेयर चाहिँ भर्न छुटाउनु हुँदैन र तपाईँले चाहिँ आफ्नो मेरो सेयरमा हेर्नुहोला, तपाईँको एप्लाई गर्ने अप्सन छ कि छैन। यदि तपाईँले बुक क्लोजसम्म होल्ड गर्नुभएको थियो भने चाहिँ तपाईँको अप्सन हुनसक्छ होइन। त्यसकारण अहिले खुलिरहेको भनेको Barod hydro power company limited, Asian life insurance company limited, people power limited, Terhathum power company limited चाहिँ रहेको छ। अब चाहिँ कतिवटा चाहिँ आइपिओहरू आउँदैछन् त अब त्यो हेरौँ। थुप्रै आइपिओहरू चाहिँ अब आउने क्रममा रहेका छन्। त्यस कारणले हामीले चाहिँ यो चाहिँ जनरल पब्लिकको लागि थुप्रै आइपिओहरू चाहिँ अब पाइपलाइनमा रहेका छन्। अब यो छिटै आउनेछ, त्यस कारण हामी चाहिँ रेडी अवस्थामा बस्नुपर्छ। जस्तै यो बुङ्लो हाइड्रो लिमिटेड होइन, झापा इनर्जी लिमिटेड, यो चाहिँ अस्ति भर्खर मात्र चाहिँ सेबीले स्वीकृत गरिसकेको छ। अर्को भनेको यो Bandipur cable car and tourism limited, यो पनि आउँदैछ होइन। अर्को भनेको मालेबुङ इनर्जी लिमिटेड, अर्को भनेको स्वस्तिक लघुवित्तीय वित्तीय संस्था, अर्को भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड, यो पनि चाँडै नै आउँदैछ। र यो आइपिओहरू भर्नको लागि हामी रेडी अवस्थामा बस्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 छवटा चाहिँ आइपिओहरू चाहिँ आउने तर्खरमै छन्। अब यसको डेट मात्र फिक्स हुन बाँकी रहेको छ। लोकलको कुरा गर्नुपर्दा पनि लोकलमा पनि यो बन्दीपुर केबल कारको चाहिँ मिति चाहिँ फिक्स भइसकेको छ। यो सम्बन्धीको विस्तृत भिडियो यसै च्यानलमा आउनेछ। यो Bandipur cable car and tourism लिमिटेडको र यसबारेमा विस्तृत भिडियो आउनेछ। तपाईँहरू चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला यस भिडियो हेर्नको लागि। यो पनि चाँडै नै आउनेछ। र अब फरेन इम्प्लोइमेन्टको लागि त्यही हो, Bandipur cable car and tourism लिमिटेडको आउँदैछ होइन। राइट सेयरको कुरा गर्नुपर्दा पनि थुप्रै राइट सेयरहरू चाहिँ अब यहाँ छन्। अब यो Joshi hydro power limited, Nepal insurance company limited, Khanikhola hydro power company limited, Nepal insurance company limited, Narayani development bank limited, यिनीहरू चाहिँ राइट सेयर आउन लागेको कम्पनी हो। अब यसको चाहिँ कुनैको बुक क्लोज हुन बाँकी छ, कुनैको भइसक्यो, यो पनि आउँदैछ। र एफपिओको कुरा गरिहालेँ। एफपिओको अब हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ अहिले खुलिरहेको छ, तपाईँले भर्न सक्नुहुनेछ। र डिभेन्चरको कुरा चाहिँ मैले गरिहालेँ। डिभेन्चरको अहिले यो एउटा डिभेन्चर चाहिँ खुलिरहेको छ, 8% साइन्डे सुङ्गा डिभेन्चर। यो सम्बन्धीको विस्तृत भिडियो पनि यसै च्यानलमा रहेको छ, तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुनेछ। र अब आजको चाहिँ तपाईँहरूलाई बोनस, यो तपाईँ यदि चाहिँ अब यो वैदेशिक रोजगार कोटामा तपाईँ यदि वैदेशिक रोजगारीमा हुनुहुन्छ र तपाईँले चाहिँ वैदेशिक रोजगार कोटामा आवेदन दिनुभएको छैन र अहिलेसम्म कसरी दिने भनेर अन्यलमा हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ आज जानकारी दिन लागिरहेको छु मैले। र वैदेशिक रोजगारबाट आइपिओ विदेशबाट नेपालमा सेयर बजारमा लगानी गर्ने चाहिँ अहिले अवसर रहेको छ। यो चाहिँ वैदेशिक रोजगार कोटामा चाहिँ आइपिओ चाहिँ 10% चाहिँ छुट्याउनु पर्ने भनेर चाहिँ सेबीले चाहिँ एउटा नियम बनाएको छ र त्यही नियमअनुसार 10% कोटा प्रणाली चाहिँ लागू भएको छ। र सोही अनुसार चाहिँ अब तपाईँहरूलाई के के आवश्यक पर्छ त, कसरी चाहिँ हामी चाहिँ यो वैदेशिक रोजगार कोटामा चाहिँ यो 10%को वैदेशिक रोजगार कोटामा चाहिँ हामी आवेदन दिन सक्छौँ त भन्दाखेरि तपाईँ के हुनु पर्यो भन्दाखेरि आवेदक चाहिँ विदेशी देशमा काम गर्ने नेपाली नागरिक हुनु पर्यो, एक नम्बर तपाईँले। दुई नम्बरमा आवेदक चाहिँ नेपाल सरकारबाट वैध वैदेशिक रोजगारी कार्य अनुमति लिएको हुनु पर्यो, श्रम स्वीकृति लिएर चाहिँ विदेश गएको हुनु पर्यो र आवेदकसँग आसवा रेमिटेन्स बचत खाता हुनु पर्यो। तपाईँले चाहिँ आफ्नो बचत खाता चाहिँ रेमिटेन्स हुनु पर्यो र त्यो रेमिटेन्स खाताबाट चाहिँ तपाईँले चाहिँ डिम्याट र मेरो सेयर खोलेको हुनुपर्छ होइन। त्यसपछि तपाईँले चाहिँ आवेदकसँग सिआरएन नम्बर भएको डिम्याट खाता हुनुपर्छ। तपाईँले जुन रेमिटेन्स खाता खोल्नुहुन्छ र त्यो रेमिटेन्स खाता खोलेपछि त्यसैको सिआरएन नम्बर चाहिँ हुनुपर्नेछ। र रेमिटेन्स खाता चाहिँ औपचारिक रेमिटेन्स च्यानल मार्फत चाहिँ पछिल्लो 6 महिनामा चाहिँ कम्तीमा 50,000 रुपियाँ चाहिँ तपाईँले जम्मा गरेको हुनुपर्छ। त्यो रेमिटेन्स खातामा तपाईँले विदेशबाट 50,000 रुपियाँ चाहिँ जम्मा गरेको हुनुपर्दछ। त्यसपछि मात्र तपाईँको क्राइटेरिया पुग्छ र त्यसपछि मात्र तपाईँले चाहिँ यो वैदेशिक रोजगार कोटामा खुलेको आइपिओहरूमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो चाहिँ सुनौलो अवसर हुनेछ र तपाईँले यी क्राइटेरिया यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले सजिलैसँग विदेशमा पनि विभिन्न ब्याङ्कको ऊहरू हुन्छ होइन, एजेन्टहरू हुन्छ, त्यो एजेन्टहरूलाई तपाईँले चाहिँ सँग समन्वय गरेर तपाईँले खाता खोल्न सक्नुहुनेछ। अथवा तपाईँको नेपालमै खाता छ भने पनि तपाईँले चाहिँ यो रेमिटेन्स खातामा रूपान्तरण गरेर त्यसबाट चाहिँ तपाईँले सिआरएन नम्बर लिएर त्यसपछि चाहिँ तपाईँले चाहिँ आइपिओ भर्न चाहिँ सुरु गर्न सक्नुहुन्छ। यो चाहिँ सुनौलो अवसर हो र नेपालमा 10% आइपिओ कोटा प्राप्त गर्नको लागि यिनीहरू चाहिँ मापदण्ड चाहिन्छ। यो चाहिँ सेबीले जारी गरेको हो। यो चाहिँ कहिलेदेखि जारी गरेको हो भन्दाखेरि 79-80को बजेटको घोषणा अनुसार चाहिँ यो चाहिँ जारी भएको हो। यो चाहिँ धितोपत्र जारी तथा बाँडफाँडको छैटौँ निर्देशिका 2022 अन्तर्गत चाहिँ लागू भएको हो। यो तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ र तपाईँले चाहिँ वैदेशिक रोजगार कोटामा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र तपाईँले रेमिट्यान्स बचत खाता चाहिँ खोल्नको लागि तपाईँले बैङ्कको आधिकारिक वेबसाइटमा रेमिट्यान्स बचत अहिले अनलाइन मार्फत पनि खोल्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ कुन बैङ्कमा खोल्ने हो, तपाईँले अनलाइन मार्फत नै खोल्न सक्नुहुनेछ। र केवाइसी फारम भर्ने, नागरिकता, राहदानीको खाताको प्रयोग, हालसालको फोटो, पासपोर्ट साइजको फोटोसहित कागजात प्रदान गर्ने, यसै गरी भिसाको प्रतिलिपि, राहदानी अथवा श्रम स्वीकृति कागजातसँग रेमिट्यान्स प्राप्त भएको स्लिप वा खातावालाको वैदेशिक रोजगारमा संलग्न भएको प्रमाणित अन्य कागजातहरू पनि उपलब्ध गराउने। त्यसपछि चाहिँ तपाईँले चाहिँ रेमिट्यान्स खाता खोल्न सक्नुहुने भइहाल्यो। अब तपाईँले चाहिँ वैदेशिक रोजगारको आइपिओको लागि आवेदन दिनको लागि आवेदकले चाहिँ सिआरएन नम्बर चाहिँ चाहिन्छ हैन। सिआरएन नम्बर चाहिन्छ। सिआरएन नम्बर प्राप्त गर्न चाहिँ आफ्नो खाता रहेको बैङ्कबाट चाहिँ अनलाइन आस्पा फर्म भरेर तपाईँले आफ्नो भिसा र अन्य कार्य अनुमति कागजसहित सबै आवश्यक कागजातहरू मेल गरेपछि बैङ्कले प्रमाणित गरेपछि तपाईँलाई चाहिँ इमेल मार्फत चाहिँ सिआरएन नम्बर चाहिँ त्यसरी दिन सक्छ हैन। अब अर्को तपाईँलाई के चासो हुनसक्छ भने जस्तै सामान्य खातालाई चाहिँ रेमिट्यान्स खातामा रूपान्तरण गर्न सम्भव छ भन्ने चासो हुनसक्छ। र सबै बैङ्कले चाहिँ नियमित खातालाई चाहिँ रेमिट्यान्स खातामा रूपान्तरण गर्ने विकल्प प्रदान गर्दैन र तपाईँले चाहिँ यस सम्बन्धी चाहिँ थप जान्नको लागि बैङ्कलाई चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ अथवा मेल गर्नुहोस् अथवा नेपालमा रहेको आफ्नो आफन्तलाई चाहिँ सोध्न लगाउन सक्नुहुन्छ हैन। र रोजगारको अब अर्को तपाईँलाई जिज्ञासा हुनसक्छ, वैदेशिक रोजगारहरूले सेयरले 10% आइपिओ कोटाको कुनै अवधि हुन्छ भनेको छ। त्यसको कुनै अवधि हुँदैन, निश्चित अवधिमा सामान्य खाता मार्फतै आवेदन गर्ने व्यक्तिको मात्र लागू हुन्छ भनेको छ हैन। रेमिट्यान्स खाताबाट कति सङ्ख्यामा सेयर लागू गर्न सकिन्छ भनेको छ। तपाईँले आफ्नो रेमिट्यान्स खातामा न्यूनतम 10 किता सेयरका लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेको छ हैन। 10 किताको लागि आवेदन दिन सक्ने हुने हो। र अब मैले भनिहालेँ, अब तपाईँले चाहिँ रेमिट्यान्स खाता चाहिँ हुनु जरुरी छ र त्यो रेमिट्यान्स खाता भइसकेपछि त्यसमा चाहिँ 50,000 रुपियाँ पछिल्लो 6 महिनामा जम्मा गरेको हुनुपर्नेछ र त्यसैबाट तपाईँले सिआरएन नम्बर लिएको हुनुपर्नेछ। यति तपाईँसँग चाहिँ भयो भने तपाईँले चाहिँ वैदेशिक रोजगारको यो कोटामा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र केही कन्फ्युजन भयो भने र केही तपाईँलाई यसबारेमा अझ बुझ्न मन लाग्यो भने चाहिँ तपाईँले चाहिँ यसै भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने तपाईँले च्यानल सब्सक्राइब गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियोको हेर्नको लागि चाहिँ नेपाली सेयर इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस्त, धन्यवाद, नमस्कार।